आक्रामक रूपमा निखिलको किङ, सन्तोषजनक लभ सासा र शब्द। बिहिबारबाट प्रदर्शनमा आएको तीन चलचित्रहरूले सुरुको दिनमा खासै राम्रो व्यापार गर्न सकेन। शुक्रबारको दिनमा पनि चलचित्रको व्यापार सुस्त नै देखिन्थ्यो। तर शनिबारको दिन सुपरस्टार निखिल उप्रेती अभिनीत चलचित्र किङले आक्रामक व्यापार गरेको छ भने लभ सासा र शब्द सन्तोषजनक देखिएको छ। देशभरि नै राम्रो हल पाएको किङले शनिबार काठमाडौँमा 80% अकुपेन्सी हानेको छ भने काठमाडौँ बाहिर 90% अकुपेन्सी हानेको छ। चलचित्र किङ काठमाडौँको गोपीकृष्णमा कृष्ण हल हाउसफुल भएर अर्को एउटा हल समेत हाउसफुल भएको पाइयो भने यता 1008 सिट क्षमता भएको अष्टनारायण हल हाउसफुल भएर टिकट नपाएको गुनासो फिल्म हेर्न आउने दर्शकहरूको थियो। दर्शकसँगै बसेर फिल्म हेर्न पुगेका कलाकारहरू निखिल उप्रेती, अनुप विक्रम शाही, बेनिसा हमाल लगायत वितरक निर्माता सिट नभएर भुइँमै बसेर फिल्म हेरेका थिए। गोपीकृष्णमा सुपरस्टार निखिलको स्टारडम राम्रै देखियो। उनका फ्यान एवं चलचित्र हेरेका दर्शकहरूले चलचित्र राम्रो भएको प्रतिक्रिया दिँदै निखिललाई सबैजनाले उचालेका थिए भने कोही सेल्फी खिच्नमा व्यस्त देखिन्थ्यो। बिहिबार र शुक्रबार 15 लाखको कारोबार गरेको किङले शनिबार मात्रै 50 लाखको कारोबार गर्ने वितरकको दाबी रहेको छ। यता चलचित्र लभ सासा र शब्दको पनि व्यापार सन्तोषजनक रूपमा बढ्दै गइरहेको छ। लभ सासा, गोपीकृष्ण लगायतहरूका हलहरूमा शनिबार हाउसफुल भएको थियो भने मल्टिप्लेक्सका हलहरूमा पनि राम्रो भइरहेको छ। लभ सासालाई सिङ्गल थिएटरभन्दा पनि मल्टिप्लेक्समा राम्रो मानिएको छ। यता चलचित्र शब्द हेर्न पनि दर्शकको साथ बढ्दै गइरहेको चलचित्रका निर्देशक सन्तोष शिवाकोटीले बताएका छन्। शनिबार गोपीकृष्ण हलमा शब्द हेर्ने दर्शक पनि कम थिएनन्। यति मात्र नभई हल पुगेका बाल कलाकार अनुभव रेग्मी र ए गुरुङलाई समेत दर्शकले पहिचान गरे। कतिपय दर्शकहरूले अनुभव रेग्मीलाई उचालेर अनुभवको प्रशंसा गरे भने कतिपय सेल्फी खिच्नमै व्यस्त देखिन्थ्यो। गोपीकृष्ण, गुण लगायत हलहरूमा शब्द शनिबार हाउसफुल भएको थियो। सँगै लागेका यी तिनै चलचित्रको बक्स अफिस रिपोर्ट भने आधिकारिक रूपमा अझै आउन बाँकी छ।
स्वाभाविक कुरा हो। मुख्य कुरा नेपाली चलचित्रलाई यति उत्साहपूर्वक माया गरिएको छ र त्यसमाथि पनि हामीले मेहनत गरेको, हाम्रो टिमले गरेको यो कामहरूमा माया गरेर यो भिड जम्मा भएको र म एकदम उत्साहित।
र पर्सनली कस्तो प्रतिक्रिया पाउनुभयो?
एकदमै राम्रो प्रतिक्रिया, एकदमै राम्रो प्रतिक्रिया। त्यसै पनि यो लभ स्टोरी मुभी हो। लभमा हामीले त अब डिबेट हुँदाखेरि जुन एक्सन देखायो त्यो आफ्नो ठाउँमा छँदैछ। चलचित्रलाई राम्रो मान्नु भएको छ, त्यही भएर यो उत्साह देखियो।
अब के फिल्म नहेरेका दर्शकलाई के भन्नु?
दर्शकलाई यही भन्न चाहन्छु, एउटा रमाइलो चलचित्र, फ्यामिली बसेर हेर्न सकिने चलचित्र हो र परिवारसहित आएर बस्न सकिन्छ, हेर्न सकिन्छ, इन्जोय गरिन्छ र हेरिन्जाल समय गएको पत्तो हुँदैन। एउटा राम्रो मुभी हो यो।
दाइ, अब यो उल्टो भएछ, फेरि सोचेँ दाइलाई मैले।
ल ल ल
फेरि फर्स्टदेखि सोधा यार, त्यो काट्नु दाइ, यो आँखामा झ्याम्मै हानेकोलाई। दाइ, अब यो खालको साथ सहयोग अडियन्सबाट दाइलाई प्रत्येक फिल्ममा मिलिरहेको छ, त्यसको कारण के हो दाइ खास?
यो चाहिँ अब पक्कै पनि चलचित्र राम्रो भएर चलचित्रबाट इन्टरटेन उहाँहरूले गर्नुभयो, त्यही भएर यो साथ पाइएछ उहाँहरूको। र अर्को कुरा नेपाली चलचित्रलाई यति उत्साहपूर्वक माया गरिदिनु भएको छ, यो हाम्रो लागि धेरै ठुलो कुरा हो र किङ त त्यसै पनि राम्रो छँदैछ।
निखिल उप्रेतीलाई पर्सनली के फिडब्याक मिल्यो त्यो उचालिरहँदाखेरि क्राउडले?
त्यो चाहिँ अब मेरो मेहनतलाई कदर गरिदिनु भयो भन्न थाल्छु। आजसम्म साथ दिनुभएको छ, आशावादी थिएँ र फेरि पनि मलाई साथ दिएर मलाई अझ मेरो काँधमा एउटा रेस्पोन्सिबिलिटी बढाइदिनु भयो, किनभने अझ राम्रो चलचित्र लिएर आउनु भयो।
अनुपजीसँग नि सेल्फी खिच्न पुरै लालायित थिए मान्छेहरू होइन?
अब त्यो हजुर अलिअलि
के अनुभव भयो त्यहाँभित्र क्राउडमा गइरहँदाखेरि फिल्मको?
होइन, जुन हिसाबमा उहाँहरूलाई हामीले डिसपोइन्ट चाहिँ गरेनौँ र तपाईँले आफै पनि देख्नु भएको छ, भर्खरै हाम्रो सेकेन्ड सो छ र त्यो हाउसफुल भएको छ र एकदमै राम्रो रेस्पोन्स आएको छ।
निखिल दाईसँग त्यो जुन माहौल थियो त्यो माहौलमा आफू पनि सामेल भइरहँदाखेरिको के आत्मसन्तुष्टि?
हजुर हजुर, अफकोर्स अब एउटा आर्टिस्ट भएपछि तपाईँको अडियन्सले त्यति माया, त्यति अब सपोर्ट गर्नु भएको छ, त्योभन्दा खुसी एउटा आर्टिस्टले के खोज्छ र? पैसाभन्दा चिज सबभन्दा ठुलो कुरा त आर्टिस्टको माया र सपोर्ट हो।
बेनिसाजी तल खोजिरहनु बेनिसाजी जानुभयो किन नजानु भएको तल?
हजुर। होइन, म गएर पनि आएको हो कि, अनि फेरि यति धेरै भिड थियो, यति धेरै भिड थियो, म भिडमै हराउँछु कि जस्तो पनि लाग्यो, कोही पनि हुनुहुन्थेन पछाडि, त्यही भएर।
के छ तपाईँलाई?
बेनिसा हमाल धेरै राम्रो काम गरिरहेको हुन्छ, राम्रो राम्रो फिल्म खेलिरहेको हुन्छ, तर धेरै दर्शकले बेनिसाको फिल्म हेर्न नपाइरहेको हुन्छन्, दर्शकसँग पुगिरहेको हुन्छन्।
हजुर। हजुर,
अनलकी ट्याग पनि लाग्थ्यो, आज यो क्राउडमा हुनुहुन्छ, कस्तो फिल भइरहेछ?
एकदमै खुसी लागिरहेको छ। अघि मैले दर्शकहरूसँग बसेर फिल्म पनि हेरेँ होइन, सिटी बजाउनुहुन्थ्यो, एप्रिसिएट गरिदिनुहुन्थ्यो, जुन पछाडिबाट उहाँहरूले एप्रिसिएसनको ताली बजाइदिनुहुन्थ्यो नि, एकदमै खुसी भयो, कलाकार बनेको जस्तो फिल भयो मलाई चाहिँ।
के कुरा चाहिँ दर्शकले बढी तपाईँलाई सम्झाए, यो फलानु ठाउँमा चाहिँ यस्तो दामी लाग्यो है, तपाईँको फलानु भूमिका चाहिँ भनेर त्यो फिल्मभित्र त्यस्तो कुनै छ?
हजुर। इमोसनल सिन चाहिँ एकदमै राम्रो लाग्यो भनेर भन्नुभयो। साथसाथै सहकर्मी साथीहरू जो मेरो दायाँ बायाँ बस्नु भएको थियो उहाँहरूले पनि यो ठाउँमा चाहिँ एकदमै राम्रो गरेको छ है भनेर भन्नुभयो। अब कुन ठाउँमा मैले राम्रो गरेको छु भनेर त्यो चाहिँ थाहा पाउनलाई चाहिँ फिल्म नै हेर्नुपर्ने हुन्छ।
हस्, thank you so much.
दाजु, डिस्ट्रिब्युसनमा धेरै फाटे जस्तो दाजुलाई एकपछि अर्को चलचित्रमा यस्तै खालको चर्चा आइरहेछ होइन, प्रतिक्रिया आइरहेछ, कस्तो भइरहेछ, किङ कस्तो भइरहेछ?
राम्रै छ। अब जुन किसिमले हामीले सोचेको थियो, हिजो अस्ति बिहिबारदेखि मुभी रिलिज गर्यो होइन, आखिर हामीले जुन किसिमले आशा गरेका थियो त्योभन्दा राम्रो रिजल्ट पायौँ र आज पनि तपाईँ हेर्न सक्नुहुन्छ, अहिले यो क्राउड हेर्न सक्नुहुन्छ, किङको हो, यो क्राउडै किङको हो सबै होइन। किङले दिन प्रतिदिन एकदमै राम्रो व्यापार गर्दै एउटा सफल मुभीको रूपमा आफूले चाहिँ यसले प्रस्तुत गर्दैछ।
जस्तै बिहिबार चलचित्र सुरु गर्दाखेरि चलाउँदाखेरि कस्तो प्रतिक्रिया आयो अथवा राम्रो भयो कि भएन, के भन्नुहुन्छ?
बिहिबार पनि राम्रै थियो। तपाईँको बिहिबार पनि हामीले मुभी मर्निङ सो नै तपाईँको सिङ्गल स्टेसन पनि मर्निङ जो सिङ्गल स्टेसनको मर्निङ सो पनि राम्रो दर्शकहरूको उपस्थिति चाहिँ यसले चाहिँ पाएको छ।
कति पुग्यो अहिलेसम्म किङको कलेक्सन?
अब हिजोसम्म किङको कलेक्सन एउटा राम्रो एभरेज छ। मलाई लाग्छ आजदेखि यसले चाहिँ एउटा पिकअप लिन्छ, एउटा राम्रो व्यापार गर्छ भन्ने मलाई चाहिँ विश्वास छ आजदेखि चाहिँ।
बेनिसा, उहाँहरूको सबैको एउटा जुन एउटा पर्फर्मेन्स लेभल होइन, जुन एउटा भनौँ न एउटा ग्रेडिङमा पिपलले बिस्तारै एप्रिसिएसन गर्दै गइरहेको छ, त्यो देखिरहेको छु मैले। Thank you.
देशव्यापी चलचित्र बिहिबार प्रदर्शन भएको चलचित्र अब शुक्रबार मात्रै प्रदर्शन हुने भएको हुनाले बिहिबार सोचेको भन्दा पनि बढी दर्शक त आए, तर एउटा वितरक र एउटा हल एउटा निर्माताको हैसियतले म के भन्छु भने नेपाली चलचित्र शुक्रबारै चलाउनु पर्ने रहेछ, किनकि रिलिज बिग्रिने रहेछ। एक नम्बर चलचित्र जुलाईमा धेरै फरक पर्छ भने एउटा कुरा डेटमा पनि धेरै ख्याल गर्नुपर्छ हामीले। र किङ आज माघे सङ्क्रान्ति अर्थात् शनिबार देशैभर यसै उत्साहजनकका साथ अहिले हामी अचम्म चलचित्रमा हलमा छौँ। हजारवटा सिट भएका हल अक्षरनारायण चलचित्र भवनमा ओभरफ्लो भएर दर्शकहरूले टिकट नपाएको अवस्था छ। पुरै हाउसफुल भइरहेछ। एकदमै किङ टिम 16 महिनापछि आएको चलचित्र किङ दर्शकले अत्यन्तै मन पराएको छ यस चलचित्रलाई।
जस्तै एउटा वितरकको हिसाबले तपाईँको कस्तो के धारणा छ, कति कलेक्सन गर्यो होला 3 दिनको दौरानमा, के कस्तो आँकड़ा छ?
अब भित्रको हैसियतले मैले बोल्नु पर्दाखेरि चलचित्र राम्रो बनेको छ र ग्रसको कुरा गर्नु पर्दाखेरि ठ्याक्कै यही यति नै ग्रस भन्न सकेको, किनभने कि बिहिबार र शुक्रबार चलचित्र 60% मात्रै प्रदर्शन भएको छ भने अहिले आज आएर 100% भएको छ र हिसाब त गर्न बाँकी छ। निखिल उप्रेती स्टारजम चलचित्र किङ, हामी सधैँ स्टारजम भन्छौँ, साँच्चीकै स्टारजम हुनैपर्छ। स्टारजम भयो भने एकदम एनएसएलका साथ दर्शकहरू चाहिँ हलमा ओर्लिने चाहिँ सत्यता हो। किनभनेदेखि चलचित्र सबैको चलचित्र चल्छ, तर पुरा क्राउड पुरा भिडभाड यसरी दर्शकहरूले रुचाउँछ। यो चलचित्र भैरव, लुटेरा लगायत अर्का चलचित्रहरूले अलि भर्खर चलेका छएका छ, सबैले देखाइसकेका राम्रो चलचित्र चाहिँ चल्छ र दर्शकले हेर्छ भन्ने प्रमाण गरेको छ। र खराब चलचित्रलाई चाहिँ जतिसुकै प्रचार गरेर जतिसुकै मेहनत गरे पनि त्यस्ता चलचित्र चल्दैन। साँच्चीकै दर्शकको लागि सिनेमा बनाउनुपर्छ र दर्शकले मन पराउँछ भन्ने मलाई लाग्छ।
गोपीको दुईवटा हल हाउसफुल र असुनामा पनि राम्रो दर्शकको क्षमता छ होइन, आइरहेको छ।
गोपी कृष्णमा चाहिँ नि दुईवटा हल हाउसफुल भइसकेको छ र अब तेस्रो हलको टिकट पनि अहिले बिक्री भइरहेछ भने अशोकनारायण हलमा अहिले हजारवटा सिट पाएको भएर पनि अब अर्को हलको टिकट अहिले सुरुवात भइरहेछ। त्यस कारणले चाहिँ नि यो चलचित्र सुखद लक्षण हो, किनकि यो अहिले 2-4 महिनादेखि सिनेमा चलिरहेको छैन र चाहिँ अहिले त एकदम अब हलवालाहरू हो, हामी वितरकहरू हो, अब निर्माता सबै खुसी छौँ र चलचित्र उद्योग अहिले आज चाहिँ साँच्चीकै माघे सङ्क्रान्तिमै हाँसिरहेको छ।
दुईवटा हल बाहेक काठमाडौँको उपत्यकामा अरू कतिवटा हलमा लागिरहेछ, कस्तो रेस्पोन्स छ र देशभरिको बारेमा सुन्नु न।
देशैभर चलचित्रमा झन्डै यो चाहिँ यो 73 हलवटा चलचित्र भवनमा यसरी यो चलचित्र सिनेमा जुधिरहेको छ र 73वटा हलमा चलिरहेको छ भने काठमाडौँमा विश्वती सिनेमा हल एउटा बाहेक सबै हलमा सिनेमा चलिरहेको छ। विश्वती सिनेमा हल चाहिँ एउटा चाहिँ राजनीति गर्ने ठाउँ हो, त्यसले चाहिँ व्यापार गर्ने त्यो विश्वती हल होइन, होइन। त्यसले मान्छेको अनुहार हेरेर मात्रै सिनेमा प्रदर्शन हुन्छ। उहाँ चाहिँ कुन सिनेमा प्रदर्शन गर्नु राम्रो हुन्छ, कुन राम्रो हुँदैन उहाँले सोध्नुहुन्न। विश्वती एउटा चाहिँ यस्तो हिजोका दिनमा एउटा चलचित्रको चाहिँ नि 30 लाख, 35 लाख, 50 लाख चेक दिने एउटा हल हो भने आज आएर विश्वती हलको नाम निशानै छैन। कारण के भने उहाँको अहिले महिना महिना छुर छ। हामीले किङ लगाउन धेरै प्रयास गरेको हो, उहाँहरूको फोन उठेन, उहाँहरूले रेस्पोन्स गर्नु भएन। विश्वती बाहेक त्यसैभरि 73वटा हलमा यो किङ चलचित्र प्रदर्शन भइरहेको छ।
जस्तै यहाँ चाहिँ टिकट हाउसफुल भयो, दर्शक क्षमता बढी छ भनेर भन्नुहोस् होइन, तपाईँ आफै सोधिदिनु न, उहाँहरू जानकारी दिनु।
अब मैले भन्नु पर्दा पनि उहाँ हाम्रो टिकट काउन्टरमा भाइहरूले सोध्नु कति गइरहेछ।
तपाईँ सोधिदिनु भएन हुन्छ एकचोटि। के छ किङको, के छ टिकट हाउसफुल भयो, हल क्षमता कति छ, कति दर्शक अट्छ?
किङ अहिले हाउसफुल छ, हाउसफुल पुरै प्याक। यसमा 993।
के किङ फिल्म हेर्न आउनु भएको तपाईँ?
हजुर।
किन अहिले के टिकट पाउनु भएन कि के हो?
हजुर, टिकट पाएन होइन, अब 2:30को सोमा हेरौँला भन्ने थियो। किङ कस्तो रहेछ हेर्ने अब धेरै
अब कहिले हेर्ने त?
अब भरे नाइट सो अथवा भोलि नै।
यसलाई एकदम म त उत्साहित छु होइन। जसरी मेरा पहिलाको चलचित्रहरूलाई दर्शकहरूले औधी माया गरेर मन पराइदिनु भएको थियो, किङलाई पनि त्यही माया त्यही सफलता प्रदान गरिदिनु भएको छ दर्शकहरूले। दर्शकहरूप्रति म फेरि एकपटक आभारी छु।
अहिले समाचार माध्यमहरू पनि आइरहेछ, रेखा भर्सेस निखिल भन्ने कुरा आइरहेछ होइन।
हजुर,
रेखा भर्सेस निखिलमा चाहिँ तपाईँ कतिको सफल, दुइटैको फिल्म तपाईँ डाइरेक्सन गर्नुभयो?
होइन, अब अहिले रेखा भर्सेस निखिल भन्ने त ठाउँ नै छैन नि होइन। अहिले निखिल दाइको फिल्म चलिरहेको छ, जुन फिल्म किङ हो र किङलाई दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ कि तपाईँहरूले देखिहाल्नु
जस्तै गोपीकृष्ण
भएर अर्को हल पनि हाउसफुल भयो होइन अहिले तुरन्तै। र अर्को हल पनि हामीले कुरा गरिरहेको थियौँ, तर त्यहाँ फिल्म चलिसकेको भएर अलिकति व्यवस्था मिलेन त्यहाँ।
रिलिज अगाडि कस्तो एक्सपेक्टेसन थियो र अहिले त्यो एक्सपेक्टेसनलाई मिट खाएको छ?
पक्कै पनि जुन किसिमको मैले किङ बनाउँदाखेरि या निखिल उप्रेती चलचित्रमा नायक हुँदाखेरि जुन किसिमको एक्सपेक्टेसन राखेको थिएँ, त्यो एक्सपेक्टेसन मिट भएको छ अहिले।
अरू मेसेज केही छ?
दर्शकहरूले सधैँ राम्रो चलचित्रलाई माया गरिरहनु भएको छ र किङ जतिले हेरिसक्नुभयो उहाँहरूलाई धन्यवाद, र जसले हेर्नुभएको छैन।
अब यो माहौलमा कस्तो कस्तो प्रतिक्रिया आइरहेको छ, कतिको सन्तुष्ट मिलिरहेको छ?
एकदम एकदम सबैको धेरै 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 राम्रो चाहिँ प्रतिक्रिया के भन्छ रेस्पोन्स आइरहेको छ होइन। मुभीलाई सबैले मन पराउनु भएको छ। सुरुमा चाहिँ एकदम हाँस्दा हाँस्दा पेट मिचेर हाँस्दा हाँस्दा लास्टमा चाहिँ इमोसन भएर निस्केको चाहिँ अवस्था छ होइन। दर्शकहरू सबैले यहीँ हुनुहुन्छ, एकदम टिकट काट्नको लागि पनि एकदम भिड लागिरहेछ। अब अनुभव भाइको काम त झन् एकदम मजाले तारिफ गर्नुभएको छ दर्शकहरूले।
जस्तै अनुभवले अब अरू चलचित्रमा फरक किसिमको रोल गर्यो होइन, यहाँ पनि रुन त त्यस्तै रुने खालकै रोल छ, कस्तो लागिरहेछ, कतिको प्रतिक्रिया राम्रो छ, प्रतिक्रिया कस्तो आइरहेछ अहिले?
सरी, अहिलेसम्म चाहिँ प्रतिक्रिया एकदम राम्रो आइरहेको छ होइन।
काउन्टरनेरि आऊ, काउन्टरनेरि यहाँ अनुभवहरूलाई पुरा भिड लागिरहेछ नि
सबैजनाले मलाई राम्रो गर्यो भन्नुभएको छ होइन, योभन्दा राम्रो गर्यो भन्नुभएको छ होइन, राम्रो रेस्पोन्स आइरहेको छ।
ल आउन आउँछु ल।
अब दर्शकहरूलाई, अब फिल्म हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ?
फिल्म हेर्ने दर्शकहरूलाई चाहिँ धेरै धेरै thank you भन्न चाहन्छु होइन। अनि नहेरेका दर्शकहरूलाई चाहिँ भन्न चाहन्छु कि सबैतिर मेरो
जस्तै अब यो मासमा देखिनु भएको छ होइन, एउटा खालको प्रतिक्रिया आइरहेको छ चलचित्रमा आफूलाई कतिको रुचाइयो, के भन्नुहुन्छ, प्रतिक्रिया के आयो?
एकदमै राम्रो छ। अब सधैँ अब डन अब नेगेटिभ होइन सबै गरिरहेको ठाउँमा यसमा चाहिँ एउटा पोजिटिभ रोल छ अनि राम्रो अब दर्शकहरूको पनि राम्रो प्रतिक्रिया पाइरहेको छ, एकदम खुसी लाग्छ।
भङ्गेरी डनको ट्यागलाई यो इमान सिंह डाक्टरले चाहिँ के ट्याग परिवर्तन गर्छ त?
त्यो चाहिँ अब दर्शकहरूलाई नै भन्नु पर्ला है, मैले भन्नुभन्दा पनि त्यो चाहिँ दर्शकले भन्दा ठिक होला।
के भन्नुहुन्छ दर्शकहरूलाई अब फिल्म हेर्नको लागि?
अब फिल्म अब मैले भन्नुभन्दा पनि दर्शकहरू आफैले नै अब भन्नुभयो होइन, फिल्म कस्तो छ भन्नु, राम्रो छ, अब राम्रो गइरहेछ, फिल्म आशा छ फिल्म राम्रो जानेछ।